किनभने परमेश्वर युद्धदेखि बाहिर हुनुहुन्न, परमेश्वर अपरिचित हुनुहुन्न, परमेश्वरले मलाई थाहा छैन भन्नुहुन्न, परमेश्वर मलाई वास्ता लाग्दैन, मतलब छैन भन्ने परमेश्वर हुनुहुन्न। उहाँ हरेक कुरासँग परिचय राख्नुहुन्छ, परिचित हुनुहुन्छ। किनभने बाइबलले भन्छ कि एक दिन परमेश्वरले देख्नु मात्रै हुन्न, परमेश्वरले चुप लागेर बस्नु मात्रै हुन्न, परमेश्वरले न्याय गर्नुहुन्छ र हरेक मान्छेले गरेको प्रतिफलको लेखा लिनुहुन्छ भनेर बाइबलले स्पष्ट बताउँछ। जय मसीह मित्रहरू, स्वागत छ आजको यस भिडियोमा। आज म एकदमै शक्तिशाली कुरा तपाईहरुको बीचमा लिएर आएको छु अनि यो सन्देशले निश्चय तपाईको मनमा एउटा जुन डर पैदा भइरहेको छ त्यसलाई पक्कै पनि निकाल्नेछ। आजको टपिक रहेको छ युद्धहरूको विषयमा बाइबलले के भन्छ। यस प्रिय, सही सुन्दै हुनुहुन्छ तपाईले। अहिले संसारमा विभिन्न युद्धहरू भइरहेको छ। तपाईलाई थाहा छ, जस्तै रुस युक्रेनको युद्ध तपाईले सुन्नु भएकै छ है। त्यसै गरी अहिले भर्खरै तपाईले सुन्नुभयो हिजो अस्तितिर कि अमेरिकाले इरानमा गरेको जुन सैनिक हमलाबाट जुन तरिकाले त्यहाँको एकदमै ठुलो नेताको मृत्यु भएको छ हैन। त्यहाँबाट हामी देख्छौँ कि धेरै प्रकारको त्रासहरू यहाँनिर भइरहेको छ र इरानले विभिन्न क्षेत्रहरूमा अमेरिकन जहाँ जहाँ सैनिकहरू छ विभिन्न देशमा त्यहाँ त्यहाँ चाहिँ हमला गरिरहेको छ हैन, मिसाइलहरू झारिरहेको छ, कतिवटा द्वन्द्वहरू, कतिवटा क्षेत्रहरू ध्वस्त गर्ने प्लानहरू गरिरहेको छ। सो प्रिय, तपाईँ त्योसँग धेरै परिचित हुनुहुन्छ होला, न्युज यो विषयमा सुन्नुभयो भने पाउनुहुन्छ। तर आज मेरो प्रश्न चाहिँ के छ भनेदेखिलाई सबै मानिसको मनमा एउटा प्रश्न छ, सबै मानिसको मनमा एउटा क्वेसन छ के परमेश्वर यो घटनाबारे, यो युद्धबारे, यो प्रकारको समस्याबारे परमेश्वर के जान्नुहुन्छ र उहाँले के भन्नुहुन्छ र बाइबलले यो युद्धको विषयमा के भन्छ, के युद्ध हुनु जरुरी छ कि छैन, बाइबलले युद्धलाई कुन रूपले हेर्छ अनि विश्वमा के तेस्रो विश्वयुद्ध हुन लागिरहेको हो कि, अहिलेको माहौल परिस्थिति हेर्दाखेरि के हो, या त येशू ख्रीष्ट आउन लाग्नु भएको कि अन्तिम आगमनको नजिक नजिकै छौँ कि हामी येशू ख्रीष्टको, के हो यो वास्तवमा? यसको सत्यतालाई हामीले तीनवटा कुरामा आज हामी हेर्छौँ। आजको वचनबाट तीनवटा दृष्टिकोणलाई हामी मुख्यतया अध्ययन गर्ने र बुझ्ने कोसिस गर्छौँ। तपाईँ अन्तिमसम्म सुन्नुहोस्। नम्बर 1 मा युद्ध किन र के कारणले हुन्छ भनेर हामी थाहा पाउनेछौँ। नम्बर 2 मा के युद्धहरू अन्तिम समयका चिन्हहरू हुन् कि होइनन् भन्ने कुरालाई थाहा गर्नेछौँ। अनि नम्बर 3 मा विश्वासीहरूले यस्तो समयमा कसरी जीवन जिउनुपर्छ, यानि कि युद्धको समयमा विश्वासीले कसरी जिउनुपर्छ, कसरी बाँच्नुपर्छ, यो कुरा तीनवटा पोइन्टमा रहेर आज हामी डिप्लीमा छलफल गर्नेछौँ, डिप्लीमा यो मेसेजलाई हेर्नेछौँ। तपाईँको जीवनमा निश्चय यो वचनले उत्साह ल्याउनेछ। नम्बर 1, आजको वचनबाट हामी नम्बर 1 मा जाउँ। युद्ध किन र के कारणले हुन्छ? अब यो विषयमा तपाईँ सायद बुझ्नु भएको पनि होला, कतिचोटि बाइबल पढ्नु भएको छ भने युद्ध चाहिँ वास्तवमा मानव हृदयको एउटा यस्तो खालको समस्या हो कि पापको वास्तविकता जहाँनिर हामी थाहा गर्छौँ त्यहाँनिर सत्य झुटो कुरा थाहा गर्न सक्छौँ। अनि युद्धको विषयमा तपाईँले थाहा गर्नुभन्दा पहिला तपाईँले पापको विषयमा तपाईँ र मैले बुझ्नु धेरै आवश्यक हुन्छ। बाइबलले स्पष्ट रूपमा भन्छ कि युद्धको जड चाहिँ बाहिर होइन, मानवको भित्र हृदयबाट उत्पन्न हुन्छ भनिकन याकुब 4:1 तपाईँ र मैले यसरी पढ्न पाउँछौँ, तिमीहरूका बीचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? यहाँ प्रेरित याकुबले स्पष्टसँगले हामीलाई बताउनुहुन्छ कि तिमीहरूको बीचमा लडाइँ, झगडा, अन्यलता, विभाजन कहाँबाट आउँछ? कहाँबाट आउँछ भन्दाखेरि चाहिँ शरीरको अङ्गहरूले जुन सङ्घर्ष गर्छ, जुन अभिलाषामा बाँचेको हुन्छ शरीर, त्यही अभिलाषाद्वारा तिमीले त्यो कुरा प्राप्त गर्दैनौ र भनेर उहाँले यहाँनिर सोध्नुहुन्छ। यहाँ प्रेरित याकुबले युद्धको आध्यात्मिक एउटा विश्लेषणलाई, युद्धको आक्रमण कसरी हुन्छ र युद्ध कहाँबाट जन्मिन्छ भन्ने कुराको विश्लेषण गर्नुभएको छ। डिपलीमा उहाँले बताउनु भएको छ कि झगडा लडाइँ चाहिँ कुन कुराले ल्याउँछ भन्ने कुरा उहाँ स्पष्ट भन्नुहुन्छ। त्यो चाहिँ शरीरका अङ्गहरूले सङ्घर्ष गर्ने अभिलाषाबाट चाहिँ जुन लोभ, घमण्ड, शक्ति चाहना अनि प्रभुत्वको लालसा, हैन, आफू अधिकार गर्ने कुरा, यो कुराहरू चाहिँ कहाँबाट त्यो अङ्गको अभिलाषाहरू, शारीरिक अभिलाषादेखि उत्पन्न हुँदा रहेछन्। जब राष्ट्रहरूले, जब राजाहरूले, जब शासकहरूले स्वार्थलाई, आफ्नो स्वार्थलाई, आफ्नो देशको स्वार्थलाई, आफूलाई अनि आफ्नो स्वार्थलाई परमेश्वरभन्दा माथि राख्छन्, परमेश्वरभन्दा माथि राख्ने कोसिस गर्छन्, अनि त्यति बेला युद्ध अपरिहार्य रूपमा देखिन थाल्छ र युद्ध हुनु जरुरी देखिन्छ। किनभने जब परमेश्वरभन्दा पनि माथि जब उनीहरूले स्वार्थलाई, आफ्नो अहङ्कारलाई, आफ्नो घमण्डलाई, आफ्नो लोभलाई राख्छन् नि, अनि युद्ध अति नै आवश्यक भएर देखिन थाल्छ र युद्ध चल्न सुरुवात हुन्छ। दोस्रो कुरा, पापपछि संसारको अवस्थालाई हामीले बुझ्नु जरुरी छ। जब संसारमा आदम र हव्वाद्वारा पापले प्रवेश गर्यो, उत्पत्ति 3 अध्यायमा जब आदमले पाप गरे, त्यस पछाडिको संसारको अवस्था हेऱ्यो भने आदमकै पति पत्नीको सम्बन्धमा बेमेलता आएको छ। तपाईँले पढ्नुभयो भने त्यहाँ एकअर्कालाई दोष लगाउने कुरा भएको छ र तपाईँले पढ्दै जानु भने कैनले आफ्नै भाइ हाबिललाई हत्या गरेको छ। अनि हिंसाको कार्य, है, हत्या गर्ने कार्य त्यहाँबाट सुरुवातमै हामी त्यो घटनाहरू देख्न सक्छौँ। अनि उत्पत्ति 11 अध्यायमा तपाईँले पढ्नु भने बाबेलको धरहरा बनाउँदै गर्दाखेरि मानिसहरूको विभाजन सुरु भएको छ, मानिसहरू बाँडफाँड भएका छन् र मानिसहरू एउटै पाटोमा भएर हिँडेको छैन कि विभिन्न रीतिले विभाजन भएर छरिएका छन्। यहाँबाट पनि हामी देख्न सक्छौँ। त्यसैले युद्ध कुनै नयाँ कुरा होइन प्रिय। युद्ध जब पापले प्रवेश गर्यो, पापले आदम र हव्वाको हृदयमा स्थान पायो र उनीहरूभित्र प्रवेश गर्यो, त्यसले विद्रोह, त्यसले हिंसा, त्यसले सम्बन्धमा टुटफुट सबै कुरा लिएर आएको घटना तपाईँ र मैले पढ्न पाउँछौँ। त्यसैले गर्दा युद्ध कुनै नौलो कुरा होइन, यो पतित संसारको स्वाभाविक परिणाम हो भन्दाखेरि फरक पर्दैन, किनभने यो पतित संसारको स्वाभाविक परिणाम पनि हो। किनभने पापले पतित भएको संसारमा विद्रोह, हिंसा, लोभ, लालच अनि आफ्नै प्रभुत्वपनको धेरैचोटि त्यो कुराहरू देखिन्छ देशमा, मानिसमा, शासकमा। 2 नम्बरमा हामी जाउँ, के युद्धहरू अन्तिम समयको चिन्हहरू हुन्? यो सत्यतालाई हामीले बुझ्नु जरुरी छ। के युद्धहरू अन्तिम समयको चिन्हहरू हो त? बाइबलले के भन्छ यो विषयमा, है? यो प्रश्न धेरैले सोध्ने गर्छन्। विशेष गरी अहिले जस्ता जुन यो विश्वव्यापी तनावहरू भोगिरहेका छन्, विश्वव्यापी जुन प्रकारले समस्याहरू भोगिरहेका छन्, अनि त्यो समस्या विश्वव्यापीमा भइरहँदाखेरि नि अनि यति बेला यो प्रश्न आउँछ कि युद्धहरू अन्तिम समयको चिन्हहरू हो त? बाइबलले के भन्छ त यो विषयमा भन्ने कुरा जान्नु इच्छुक व्यक्तिहरू धेरैचोटि हुन्छन्। त्यसैले गर्दा पहिलो कुरा येशूको भविष्यवाणीलाई हामीले हेर्नुपर्ने हुन्छ। येशूले के बोल्नुभयो त युद्धको समयको विषयमा, हैन? युद्धको विषयमा येशूले के भन्नुभएको छ भने हामीले जान्नु जरुरी छ। मत्ती 24:6 र 7 पदमा हामी यसरी पढ्न पाउँछौँ, तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन।
किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। अब तपाईँ र मैले यहाँ पढ्दाखेरि स्पष्ट पाउँछौँ कि येशू आफै भन्नुहुन्छ कि तिमीहरूले युद्धहरू र युद्धका हल्लाहरू चाहिँ देख्नेछौ, सुन्नेछौ भनेर उहाँले स्पष्ट भन्नुभएको छ। अनि त्यति बेला तिमीहरू नघरबराओ, हैन, नघबराओ, किनकि यो हुनु अति नै आवश्यक छ भनेर येशूले भन्नुहुन्छ। यो चाहिँ आवश्यकको कुरा हो, हैन, नडराऊ भन्ने कुरा उहाँले सान्त्वना दिएर भन्नुहुन्छ। यो अति आवश्यक छ, तर अन्त्य चाहिँ त्यति नै बेला हुँदैन भनेर उहाँले बताउनु भएको छ। भनेको मतलब युद्ध पनि हुने रहेछ, हमला पनि हुने रहेछ, हैन, हल्ला पनि हुने रहेछ र विभिन्न मानिसहरू नाश हुने प्रक्रिया पनि त्यहाँनिर हुने रहेछ, किनभने यो कुरा चाहिँ अति आवश्यक नै छ भनेर येशू आफैले स्पष्ट बताउनु भएको छ। तर त्यति नै बेला अन्त्यको समय चाहिँ आउँदैन, हैन, जब जातिको विरुद्ध जाति, राज्यको विरुद्ध राज्य उठ्नेछ, हैन। यहाँ 7 पदले हुन्छ, किनभने जातिको विरुद्ध जाति र राज्यको विरुद्ध राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। हेर्नुहोस् त, जातिको विरुद्धमा एउटा जातिको विरुद्धमा अर्को जाति, एउटा राज्यको विरुद्धमा अर्को राज्य, एउटा देशको विरुद्धमा अर्को देश जब तयारी भएर युद्ध सुरु हुन्छ नि, अनि त्यस पछाडि चाहिँ ठाउँ ठाउँमा अनिकाल अनि भूकम्पहरू गएर थुप्रै प्रकारको घटनाहरू घट्नेछ, अनि मात्रै अन्तिममा येशू आउनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यहाँ दुई महत्त्वपूर्ण कुरा छन्, एउटा युद्ध हुने कुरा र अर्को डराउनु पर्दैन भन्ने कुरा येशूले सान्त्वना दिनुभएको छ। अनि त्यति नै बेला अन्त्य हुँदैन भन्ने कुरा नि उहाँले बताउनु। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दा येशूले यहाँ भन्नुभएको मतलब चाहिँ के हो भनेदेखिलाई युद्धहरू अन्तिम समयको प्रक्रिया तथा प्रसव वेदनाको पीडा हुन् भन्दाखेरि त्यसरी उहाँले बुझाउन चाहनुभएको छ कि एउटा स्त्रीले जब सन्तान जन्माउनको लागि उनी प्रसव वेदनाको पीडामा जान्छन्, त्यति बेला उनलाई वेदना हुन्छ हुन्छ नै भनेर बाइबलले पनि पुष्टि गर्छ। त्यसै गरी जब येशू ख्रीष्टको आगमन हुनुभन्दा अगाडि यो प्रक्रिया, युद्धको अन्तिम समयको प्रक्रियामा युद्ध, हमला, विस्फोट, अनिकाल, भूकम्प, हैन, खडेरी, विभिन्न प्रकारको कुराहरूको चाहिँ यो सामना हुनुपर्छ भनेर येशू आफैले स्पष्ट भन्नुहुन्छ। तर प्रत्येक युद्ध नै, जसै अब यो युद्ध भइराखेको छ, यही युद्ध नै येशू आउनुभन्दा अगाडिको युद्ध हो या अन्तिम युद्ध हो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ, किनभने यो सङ्केतहरूले चाहिँ यो कुरा देखाउन सक्छ भन्ने कुरा चाहिँ बाइबलले स्पष्ट रूपमा हामीलाई बताएको छ। त्यसैले गर्दा अहिले भइरहेको युद्ध नै अन्तिम युद्ध हो, येशू आइहाल्नुहुन्छ भनेर हामी व्याख्या गर्न सक्दैनौँ र त्यो भन्नु पनि सक्दैनौँ। तर हामी चाहिँ तयार हुनुपर्छ। यो युद्धहरूले देखाउँछ कि येशू निकट, एकदम नजिकै हुनुहुन्छ, उहाँ आउने तयारीमा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। दोस्रो कुरा, प्रकाशको पुस्तकको वचनलाई अलिकति हामीले बुझ्नु जरुरी छ। बुक अफ रेभलेसन है। अब प्रकाशको पुस्तक 6:4 तपाईँ र मैले पढ्न पाउँछौँ युद्धको विषयमा। अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो, मानिसहरूले एक अर्काको हत्या गरून् भनी यस घोडा सवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दियो, त्यसलाई एउटा ठुलो तरबार दियो। सुन्नुहोस् प्रिय, यहाँनिर जुन घोडाले एउटा यस्तो खालको शान्ति हरण गर्न र युद्धलाई जन्माउन, हैन, मानिसहरूलाई नष्ट गर्ने अनुमति लिएर बाहिर निस्केको छ, शान्ति गुमाउनुको लागि नि तपाईँ र मैले यहाँनिर थाहा पाउन सक्छौँ कि यसले यो स्पष्ट देखाउँछ कि परमेश्वर युद्ध नियन्त्रणभन्दा बाहिर हुनुहुन्न, परमेश्वर युद्धदेखि अपरिचित हुनुहुन्न, परमेश्वर विश्वमा भइरहेको घटनादेखि अपरिचित हुनुहुन्न, किनभने उहाँ त्यो कुरासँग परिचित हुनुहुन्छ। इतिहास उहाँको सार्वभौमिक योजना अन्तर्गत अघि बढिरहेको छ। इतिहासले उहाँ हुनुहुन्छ, हुनुहुन्छ नै भन्ने कुरा अन्तिमसम्मको लागि देखाउँछ र पुष्टि गर्छ। त्यसैले गर्दा हामीले के बुझ्नुपर्छ भने शान्ति हरण गर्ने जुन घोडा निस्केर आउँछ त्यसले हत्या गर्न, हैन, त्यसले मानिसहरूलाई एकअर्कालाई मार्नको लागि जुन प्रोत्साहन दिन्छ, त्यसलाई जुन अधिकार अख्तियार दिएको हुन्छ, त्यो प्रक्रिया हेर्दाखेरि परमेश्वर कुनै रीतिले पनि यो नियन्त्रणदेखि बाहिर चाहिँ हुनुहुन्न। अनि हामीले यहाँ के बुझ्नुपर्छ भने उहाँको नियन्त्रणमा छ सबै कुरा। युद्धको समयमा भइराख्ने घटनाहरू, जुन परिस्थितिहरूलाई हेऱ्यो भने यही नै अन्तिम चिन्ह हामी भन्न सक्दैनौँ, तर उहाँ हरेक युद्धसँग, हरेक परिस्थितिसँग परिचित हुनुहुन्छ र उहाँले त्यसको लेखा निश्चय नै लिनुहुन्छ र उहाँ त्योसँग परिचित हुनुहुन्छ। नम्बर 3 मा हामी जाउँ। हामीले स्पष्ट के थाहा पाउन सक्छौँ भने 3 नम्बरमा चाहिँ परमेश्वर युद्धको समयमा कहाँ हुनुहुन्छ। अब हामीले तेस्रो कुरा ध्यान दिएर बुझ्नुपर्ने र जान्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वर युद्धको समयमा कहाँ हुनुहुन्छ। अहिले जस्तो कि इरानको अमेरिकाको युद्ध चलिरहेको छ, परमेश्वर कहाँ हुनुहुन्छ? युक्रेनको रसियाको युद्ध रुसको चलिराख्यो, त्यति बेला परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर कहाँ हुनुहुन्छ जब युद्ध चल्छ? परमेश्वर किन मौन बस्नुहुन्छ र कहाँ हुनुहुन्छ भनेर हामीले बुझ्नु जरुरी छ। पहिलो कुरा, उहाँ सर्वशक्तिमान र सार्वभौम परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 46:9 पदले भन्छ, उहाँले पृथ्वीको पल्लो छेउसम्मै युद्धहरू रोक्नुहुन्छ, उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ, उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। परमेश्वर चाहिँ युद्धलाई रोक्ने परमेश्वर हुनुहुन्छ, किनभने उहाँ युद्धलाई रोक्न सक्ने परमेश्वर, हरेक कुरासँग परिचित अनि देख्नुहुने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर चाहिँ कहिले पनि युद्ध उहाँले सुरु गर्नुहुन्न, तर इतिहासको अन्तिम नियन्त्रण उहाँकै हातमा छ। किनभने उहाँ जब आउनुहुन्छ त्योभन्दा अगाडि जुन घटनाहरू घट्नेछन् त्यो सबै कुराको नियन्त्रण र देखरेख गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ। त्यसैले गर्दा परमेश्वर मौन हुनुहुन्छ, परमेश्वरले देख्नु भएको छैन भन्ने कन्सेप्ट हामीले राख्नु हुँदैन। परमेश्वर हरेक कुरासँग चाहिँ परिचित हुनुहुन्छ, उहाँले यो सत्यतालाई देख्नुहुन्छ र जान्नुहुन्छ। त्यसैले गर्दा परमेश्वरले युद्ध सुरु गर्नुहुन्न रहेछ भनेर हामीले बुझ्नु पर्यो। तर इतिहासको अन्तिम नियन्त्रण जब आगमनको कुरा छ, जब येशू आउने कुरा छ, त्योसँग चाहिँ उहाँ 100% परिचित हुनुहुन्छ र उहाँले त्यो कुरा गरेर छोड्नुहुन्छ। दोस्रो कुरा, उहाँ पीडितहरूको नजिक हुनुहुन्छ, यानि कि दुःख कष्ट भोग्दै गरेका मानिसहरूको नजिक उहाँ हुनुहुन्छ। युद्धमा निर्दोष बालबालिका मर्छन्, तपाईँलाई थाहा छ होला। जब युद्ध हुन्छ त्यहाँ निर्दोष विद्यार्थी, निर्दोष जवान, निर्दोष व्यक्तिहरू, आफ्नो गुजारा चलाइरहेका मानिसहरू मर्छन्। अनि त्यति बेला निर्दोषहरू जब मर्छन् नि, निर्दोष व्यक्तिहरू मर्छन् नि, अनि त्यहाँनिर परिवार टुक्रिन्छ, विभाजन हुन्छ, विस्थापित हुन्छ है। अनि त्यसले के गर्छ भन्दाखेरि धेरैचोटि नि विस्थापित मात्रै गराउँदैन, अधुरो परिवार बनाइदिन्छ र यति साह्रो अन्यलता हुन्छ कि निर्दोष व्यक्तिहरू नै छरपष्ट हुन्छन्, नष्ट भएर जान्छन्। भजन सङ्ग्रह 34:18 भन्छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन। यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दा परमेश्वर युद्धमा पीडा भोग्नेहरूसँग हुनुहुन्छ, परमेश्वर दुःख पाएका व्यक्तिहरूसँग हुनुहुन्छ, परमप्रभु निराश भएका मानिसहरूसँग हुनुहुन्छ। परमप्रभु के गर्ने होला, अब देशले कस्तो मुहार लिन्छ, विश्वले के गर्छ भन्ने कुरामा जुन चिन्तित अवस्थामा छन् अहिले मानिसहरू, त्यो अवस्थामा पनि उहाँ के हुनुहुन्छ? परिचित हुनुहुन्छ र उहाँले त्यो कुरा जान्नुहुँदछ। किनभने परमेश्वर युद्धदेखि बाहिर हुनुहुन्न, परमेश्वर अपरिचित हुनुहुन्न, परमेश्वरले मलाई थाहा छैन भन्नुहुन्न, परमेश्वर मलाई वास्ता लाग्दैन, मतलब छैन भन्ने परमेश्वर हुनुहुन्न। उहाँ हरेक कुरासँग परिचय राख्नुहुन्छ, परिचित हुनुहुन्छ। किनभने बाइबलले भन्छ कि एक दिन परमेश्वरले देख्नु मात्रै हुन्न, परमेश्वरले चुप लागेर बस्नु मात्रै हुन्न, परमेश्वरले न्याय गर्नुहुन्छ र हरेक मान्छेले गरेको प्रतिफलको लेखा लिनुहुन्छ भनेर बाइबलले स्पष्ट बताउँदछ। त्यसैले गर्दा युद्ध भयो भन्दैमा अन्तिम आगमन अब येशूको नजिक छ भनेर हामीले सोचिहाल्नु पनि हुँदैन, किनभने कुन युद्ध अन्तिम हो भनेर हामीलाई थाहा छैन। किनभने परमेश्वर हरेक कुरासँग परिचित हुनुहुन्छ र उहाँ सार्वभौमिक परमेश्वर, सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। नम्बर 4, क्रिस्चियनहरूको जिम्मेवारी के हो त? जब युद्ध चल्छ, जब हमला हुन्छ, देश देश विभाजन हुन्छ, जाति जातिको विरुद्धमा खडा हुन्छ, राज्य राज्यको विरुद्धमा खडा हुन्छ, धार्मिकतामा जिउने मानिसहरूलाई सताइन्छ, धार्मिकताको कुराहरू यति साह्रो विभाजन र फुटमा भएर जान्छ र विश्वासको जीवन धेरैचोटि भत्काउने कोसिस गर्छ संसारले। अब यति बेला तपाईँ र म विश्वासी भएको कारणले गर्दा, तपाईँ र म परमेश्वरको सन्तान भएको कारणले गर्दा हाम्रो कर्तव्य के हुन्छ त? हामीले गर्नुपर्ने जिम्मेवार के हो र जिम्मा के हो?
युद्धको समयमा विश्वासीहरूले के गर्न सक्नुपर्छ र के गर्नुपर्छ? पहिलो कुरा, 1 नम्बर, डर होइन, विश्वासमा जिउनुपर्छ। सबैभन्दा पहिलो कदम भनेको चाहिँ हामी डराउनु हुँदैन, हामी विश्वासमा जिउने विश्वासी बन्नुपर्छ। येशू आफैले भन्नुभयो यूहन्ना 14:1 पदमा, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। हामी धेरैचोटि परिस्थितिलाई हेरेर, युद्धलाई हेरेर, जातिको विरुद्धमा जाति लडेको देखेर या राज्य, देश विभिन्न प्रकारले टक्राव टुक्रा, भनौँ न युद्ध, हमला, विस्फोट, होइन, अन्यलता, निर्दोषहरू मारिँदै गरेको अवस्था देखेर धेरैचोटि हामी व्याकुल हुन्छौँ। तर हामी व्याकुल हुनुको साटो हामीले परमेश्वरमा विश्वास राख्नुपर्छ। धेरैचोटि मिडिया, संसार माध्यमहरूले डर र त्रास ल्याउने कुराहरू न्युजमा देखाउँछन्, डर र त्रासको कुराहरू फैलाउने कोसिस गर्छन्। तर हामी विश्वासमा स्थिर रहनुपर्छ र परमेश्वरमा उभिरहनुपर्छ, किन भन्दा सबै कुरासँग परिचित चाहिँ परमेश्वर नै हुनुहुन्छ। प्रिय, तपाईँ अहिले जुन देशमा हुनुहुन्छ, जहाँ बस्नुभएको छ, जे कुरा गरिराख्नु भएको छ, जसरी ड्युटीमा तपाईँलाई त्रास छ, परिवारमा त्रास छ, तपाईँको आफ्नै जीवनमा त्रास छ, बाँच्ने हो कि मर्ने हो भन्ने टुङ्गो छैन। तर म तपाईँलाई भन्नु चाहन्छु, निराश नहुनुहोस्, दुखित नहुनुहोस्, किनभने मृत्यु जबसम्म माथिदेखि उहाँले मृत्युको कुरा गर्नुहुन्न नि तबसम्म मरण आउँदैन। त्यसैले गर्दा तपाईँ सुरक्षित रहन सक्नुहुन्छ, किनभने परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। त्यही भएर मिडियाले के भन्छ होइन, सामाजिक सञ्जालले के भन्छ त्यसको पछाडि नलाग्नुहोस्। परमेश्वर के भन्नुहुन्छ युद्धको विषयमा, परमेश्वर के भन्नुहुन्छ लडाइँको विषयमा, परमेश्वर के भन्नुहुन्छ यो अहिले भइरहेको परिस्थितिको विषयमा, त्यो कुरामा ध्यान दिनुहोस्। परमेश्वरले तपाईँलाई सहायता र स्थिरपनाको आत्मा र स्ट्रङ हृदय दिनुहुनेछ, तर विश्वासमा अडिरहनुहोस्। अर्को दोस्रो कुरा भनेको चाहिँ प्रार्थना निवेदन गर्नु। हामी विश्वासीले गर्ने दोस्रो कदम भनेको जब युद्ध भइरहेको छ, अन्यलता भइरहेको छ, यो परिस्थितिमा हाम्रो कर्तव्य प्रार्थना निवेदन हो। पहिलो तिमोथी 2:1 र 2 भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन र प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। आमेन। प्रिय, यहाँबाट स्पष्ट हुन्छ कि हाम्रो कर्तव्य चाहिँ के छ भने हामी युद्ध भएको बेला चिन्तित लिएर, चिन्तित भएर फिक्री गरेर बस्ने होइन। हाम्रो कर्तव्य चाहिँ युद्ध हुन्छ, हमला हुन्छ, भोकमरी हुन्छ या विभिन्न प्रकारको परिस्थिति हुन्छ, यो भएर जान्छ नै। तर हामीले हाम्रो कर्तव्य भनेको चाहिँ दोस्रो कर्तव्य चाहिँ त्यो परिस्थितिमा प्रार्थना गर्नु हो। राजाको निम्ति प्रार्थना, देशको निम्ति प्रार्थना, राष्ट्रको निम्ति प्रार्थना, शान्तिको निम्ति प्रार्थना, शासकको निम्ति प्रार्थना र इभन सबै प्रकारको मानिसहरूको निम्ति प्रार्थना गर्ने कर्तव्य तपाईँ र मेरो। हामी चुपचाप बस्नु मिल्दैन, किनभने हामी विश्वासी भएको कारणले गर्दा, हामी परमेश्वरको अगुवाईमा हिँड्ने व्यक्ति भएको कारणले गर्दा हाम्रो कर्तव्य चाहिँ हरेक समय देशको लागि, राष्ट्रको लागि, राजाको लागि, शान्तिको लागि, परिस्थितिको लागि र सबै मानिसको लागि प्रार्थना गर्ने कर्तव्य तपाईँ र मेरो हुन्छ। त्यसैले गर्दा यदि क्रिस्चियनको जिम्मेवारीमा तपाईँ हुनुहुन्छ र परमेश्वरको सन्तान हुनुहुन्छ भने युद्ध भएको, हमला भएको, विभिन्न परिस्थिति, रोग बिमार लागेको तपाईँ देख्नुहुन्छ भने त्यो समयमा हामीले देशको लागि, राष्ट्रको लागि, शासकको लागि, राजाको लागि, सबै मान्छेको लागि प्रार्थना गर्नु चाहिँ जरुरत हुँदछ। तेस्रो कुरा, शान्तिमा मेलमिलाप गराउनु। अब युद्ध भइरहेको छ या पारिवारिक युद्ध, सामाजिक युद्ध, होइन, देशद्रोहीपनको कुराहरू छन् भने त्यसमा येशू ख्रीष्टले के भन्नुभएको छ मत्ती 5:9 भने, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। हालेलुया। प्रिय सुन्नुहोस्, यहाँनिर यदि हामी परमेश्वरको सन्तान हौँ भने, हामी परमेश्वरलाई पछ्याउने व्यक्तिहरू हौँ भने हामीले मेलमिलाप गराउनु जरुरी छ। हामी परमेश्वरको इच्छामा स्ट्रङ र स्थिर आत्मा बोकेर हिँड्ने विश्वासीहरू हौँ भने हाम्रो कर्तव्य चाहिँ के छ भनेदेखिलाई नि प्रिय, मेलमिलाप गराउने। टुटफुटमा, विभाजनमा, होइन, अहङ्कारमा, घमण्डमा, रिसिबीमा, झगडामा, जस्तोसुकै परिस्थितिमा हामी यदि मिलाउन सक्छौँ, प्रार्थना गरेर हुन्छ कि फास्टिङ बसेर हुन्छ कि कुराकानी गरेर हुन्छ कि छलफल मिलाउँछौँ भने यो नै परमेश्वरले हामीलाई छोराछोरी कहलाइनुहुन्छ र हामी तयार भएर यो मिलाप गराउने कुरामा लाग्नुपर्छ। हामीले घृणा फैलाउने होइन, हामीले झगडा फैलाउने होइन, हामीले लडाइँ फैलाउने होइन, हामीले युद्ध फैलाउने होइन, हामीले विभिन्न प्रकारको परिस्थिति, हामी उहाँको सन्तान भएको कारणले गर्दा विभिन्न प्रकारको योजना बुनेर एक दोस्रालाई आक्रमण गर्ने कुराहरू फैलाउने होइन, तर हाम्रो कर्तव्य मेलमिलाप गराउने, हाम्रो कर्तव्य एकता गराउने, हाम्रो कर्तव्य निराश भएको मान्छेलाई आशा देखाउने, हाम्रो कर्तव्य लडेको मान्छेलाई उठाउने, हाम्रो कर्तव्य सत्य कुरा उनीहरूलाई भनिदिने हो। त्यसैले गर्दा उनीहरूलाई हर प्रकारले गिर्दैछ दब्दैछ भने प्रेम देखाएर ख्रीष्टमा उठाउने कर्तव्य चाहिँ तपाईँ र मेरो कर्तव्य हो। अन्तिममा 5 नम्बर, अन्तिम आशा है। अब युद्धको अन्तमा अन्तिम आशा चाहिँ हामीले ध्यानसँगले बुझ्नु जरुरी छ। बाइबलको सन्देश निराशाको सन्देश होइन। बाइबलको सन्देश, प्रभु येशूले भन्नुभएको वचन निराशाको वचन होइन। प्रभु येशूले भन्नुभएको युद्ध निराशाको युद्ध होइन। प्रभु येशूले भन्नुभएको युद्ध जुन प्रकारले हामी भावविह्वल हुन्छौँ भन्ने कुरा होइन, तर प्रभु येशूले भन्नुभएको युद्ध चाहिँ आशाको युद्ध हो। प्रभु येशूले भन्नुभएको सन्देश चाहिँ आशाको सन्देश हो। यशायाह 2:4 यसरी भन्छ, उहाँले जातिहरूका बीचमा इन्साफ गर्नुहुनेछ र उहाँले धेरै मानिसहरूका झगडा मिलाइदिनुहुनेछ। तिनीहरूले आफ्ना तरबारहरू पिटेर हलोका फाली र भालाहरू पिटेर छिमल्ने हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरबार चलाउने छैनन्, न त तिनीहरूले लडाइँ गर्न तालिम लिनेछन्। प्रिय, यस्तो समय आउनेछ जब येशू ख्रीष्ट बादलमा आउनुहुन्छ दोस्रोचोटि, तब त्यस पछाडि मानिसहरूले आफूसँग भएको तरबार, आफूसँग भएको भाला सबै पिटेर कसैले हलो, कसैले फाली होइन, कसैले हँसिया, कसैले के बनाउने छन्, किनभने उनीहरू युद्धमा जाने छैनन्, भिडन्तमा जाने छैनन्, एकअर्काको विरुद्धमा लड्ने छैनन्, किनभने परमेश्वरले नयाँ यरूशलेम, नयाँ स्वर्ग, फेरि नयाँ शान्ति लिएर आउनुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले जुन परिस्थितिबाट हामी गुज्रिरहेका छौँ, यो चाहिँ भविष्यवाणीको वचन हो। यशायाह जुन 2:4 हामीले पढ्यौँ है, यो पुरा हुनको लागि येशू दोस्रोचोटि फेरि बादलमा आउनै पर्छ र हामीलाई ऱ्याप्चर गरेर लगेर नयाँ यरूशलेम, नयाँ स्वर्ग जब निर्माण गर्नुहुन्छ उहाँले 1000 वर्षको शासनपछि, त्यस पछाडि नि प्रिय अनि हामीले यो कुरा देख्न पाउँछौँ। फाली बनाउने होइन, तरबार पिटेर हँसिया बनाउने होइन, तरबार पिटेर हँसिया बनाउने, तरबार पिटेर के भन्छ भाला जुन पिटेर चाहिँ छिमल्ने हँसिया होइन, तरबार पिटेर हलो जोत्ने फालीहरू बनाउने प्रक्रिया चाहिँ त्यति बेला भएर जानेछ। त्यसैले गर्दा एक अर्काको विरुद्धको तरबारहरू त्यो दिन सबै मान्छेले अन्त्य गर्नेछन् जब येशू आउनुहुन्छ, जब उहाँको राज्य स्थापित हुन्छ, जब उहाँको इच्छा यो संसारमा स्थापित हुन्छ, जब उहाँले आफ्नो नयाँ स्वर्ग, नयाँ यरूशलेम निर्माण गर्नुहुन्छ, राज्य तयार गर्नुहुन्छ, अनि प्रकाश 21 अध्याय अनुसार उहाँले सबै मानिसको आँसुलाई पुछिदिनुहुनेछ। उहाँले सबै मान्छेको मृत्युलाई अन्त्य गरिदिनुहुनेछ। फेरि मृत्यु त्यहाँ रहने छैन, फेरि त्यहाँ युद्ध रहने छैन, फेरि त्यहाँ झगडा रहने छैन, फेरि त्यहाँ हमला रहने छैन, फेरि त्यहाँ एकअर्काको दोषारोपण रहने छैन, किनभने उहाँले सबै कुरालाई अन्त्य गर्नुभएको हुनेछ। त्यसैले गर्दा आज अहिलेका युद्धहरूले परमेश्वरलाई अचम्ममा पार्दैनन्। अहिलेका युद्धहरूले परमेश्वरलाई अचम्म पारेर परमेश्वर कहाँ हुनुहुन्छ भन्ने भ्रममा राख्दैनन्। तर बाइबलले पहिले नै चेतावनी दिएको छ कि युद्ध हुनेछ, हमला हुनेछ, अनिकाल हुनेछ, भूकम्प आउनेछ, खडेरी लाग्ने, सब कुरा पहिले नै प्रभु येशूले परमेश्वरको वचनद्वारा चेतावनी दिनुभएको छ। त्यसैले गर्दा पतित संसारको परिणाम भनेको युद्ध, हमला, क्रोध, रिस, सबै कुरा एक अर्कामा पोखेर द्वन्द्व सिर्जना गर्नु हो। यो पतित संसारको, पापमा डुबेको संसारको डिसिजन भनेको एक अर्कालाई एक अर्काको विरुद्धमा लडेर सक्नु हो। तर अन्तिम आशा, अन्तिम सत्य चाहिँ के छ भने परमेश्वर सबैसँग परिचित हुनुहुन्छ। परमेश्वर सार्वभौमिक परमेश्वर हुनुहुन्छ। उहाँ फेरि फर्केर दोस्रोचोटि हामीलाई लिन आउँदै हुनुहुन्छ। त्यसैले गर्दा युद्ध भयो भन्दैमा, समस्या आयो भन्दैमा, देशले कठिनाइ भोग्नु पर्यो भन्दैमा हार मान्नु हुँदैन। हामी प्रार्थना गरेर डटेर विश्वासमा लड्नुपर्छ, किनभने ख्रीष्ट आउँदाखेरि हामी नछोड्यौँ, उहाँसँगै जान सकौँ। प्रियहरू, यही हो आजको वचन।
कि परमेश्वरद्वारा हामीले तीनटा कुरालाई थाहा गरेका छौँ। परमेश्वरले यहाँहरूलाई एकदमै आशिष दिनुभएको होस्। Thank you so much.